छोड, अब त आइपुगिगयो नि, म लड्दिनँ क्या, लड्दिनँ, छोड न छोड।
आइपुग्यो भनेर हुन्छ? ला, मैले त भनेको थिएँ नि, लडिगयो नि त।
लडेकी क्या हो? तान्नै
ल ल ओक्लिनु छिटो छिटो।
म आउने बित्तिकै यो घर कति उज्यालो भयो बुढी।
होला होला, जाँड खाएर चाहिने नचाहिने बोलेको छ, यता आएर बस। अब पनि जाँड छोडेर सुध्रेन भने मैले जानेको छ। अब म माइत होइन, यो घर छोडेर टाढा गइन्छ नि थाहा पाउलो।
छोड्ने भए छोड, जाने भए जा, तर मलाई चाहिँ नछोडे मिठो। तेरो दाइले मलाई नराम्रोसँगले झापड हानेको छ, बुझिस्? तैँले त बिर्स्यो भन्ने ठानेकी होलिस्, तर मैले त बिर्सेको छैन।
जाँड खाएर गाउँभरि डुल्नेलाई, घरको काम नहेर्नेलाई गर्नुपर्ने त त्यसै हो नि। ठिकै गरेछन् मेरो दाइले।
ए ठिकै गरेछ होइन त तेरो दाइले। म पनि यो गाउँको डिल्ले पो त डिल्ले। मेरो खुकुरी कता छ? खुकुरी कहाँ छ मेरो खुकुरी? छोड्न हो, मेरो खुकुरी चाहिँ कहाँ छ कि खुकुरी? छोड
किन चाहियो खुकुरी?
त्यो लाउरेलाई म त्यसै कहाँ छोड्छु र? बरु तँ मेरो खुकुरी चाहिँ कता राखेको छु?
आज तिमी मातेको छौ, बरु सुत,
आज मलाई नरोक बुढी, आज म जसरी भए पनि बदला लिएरै छाड्छु, बुझिस्?
चुप लागि सुत भनेको छु है। होइन, रक्सी खाएपछि के के आउँछ हौ मनमा? बदला नै लिनु थियो भने त अघि उहीँ हुँदा लिएको भए भइहाल्थ्यो नि।
छोड, कि आज म छुइनँ कि तेरो दाइ आज लाउरै छैन।
ए मैले समातेर पो हो। लो जता जान्छौ जाऊ।
ए अब त हातै छोडिगयो नि, अब रिस पनि मरिगयो, अब डिल्लेले आराम गर्छ।
हेर हेर, बुढाको पारा यस्तो छ, आफूलाई भने घर धन्दाले कहिले छोडेन। आफूलाई भने एकैछिन फुर्सद छैन, बुढाको काम रक्सी खाने सुत्ने। यस्तो पाराले कसरी चल्छ हौ घर? हे भगवान्, न काम गर्छ घरको न बाहिरको। यसो विदेशै गए पनि हुन्थ्यो नि। कस्तो जडिएर छ हौ। ए बुढा बुढा हुन सुतिरहेको छौ अझै? ल म चाहिँ बारीतिर दाउरा काट्नु लागेँ, सुतिराख घरमा।
घरमा कोही छैनन् कि क्या हो? डिल्ले, ए डिल्ले, मिठु, ए मिठु, ए मेरी मिठु।
को मेरो मिठुलाई मेरो मिठु भन्ने?
ओहो, डिल्ले त यहाँ पो रहेछ त। ओहो, ए यो डिल्ले त होइन मेरी मिठू भनेको थिएँ, थाहा पाइहाल्यो नि। अब यो पनि मातेको रहेछ, अब म पनि मातेकै एक्टिङ गरिदिनु पर्यो। मातेर बोलेको भन् ठान्छ नि।
ए यो वाइबे पो रहेछ त, किन एक कोरोना भएछ वाइबे?
होइन ओइ दिल्ले पो यता सुतेको रहेछ हौ। ए दिल्ले, ए यो दिल्ले पो रहेछ त। ओहो हेर दिल्ले, मैले पनि आज हल्का लगाइदिएको हो। तँ पनि मातेको, म पनि मातेको, कति सुहाएको सुहाएको, साह्रै सुहाएको। हेर आज मलाई टेन्सन भयो क्या, लाउरेले साह्रै टेन्सन दियो क्या, त्यही भएर मैले पनि हल्का लगाइदिएँ।
ए तैँले मलाई देखिनस्? यत्रो 12 फुटको मान्छे टनक्क सुतिरहेको देखिनस्? तेरि म वाइबे जहाँ खाइस् क्या हो आज?
जाँडै त खाएको होइन, अलिकति त्यो जाँडको चाहिँ छोरो खाए जस्तो लाग्यो। अनि दिल्ले घरमा त कोही देख्दिनँ त नि,
सबैजना छौँ हामी।
खोइ कोही पनि देख्दिनँ त। होइन दिल्ले, मैले जाँड चाहिँ खाएको होइन, अलिकति पिएको मात्रै हो क्या। अनि सुन न, तँलाई मैले झाडा त बोलिनँ होला नि।
ए होइन वाइबे होइन, अलिअलि खाएको बेला त चलिहाल्छ नि। तैँले चाहिँ कहिलेदेखि सुरु गरिस् है वाइबे यो कुकुरको झोल?
होइन, यो कुकुरकै झोल चाहिँ नभनेको भए नि हुन्थ्यो। अब हेर दिल्ले, आजैबाट मैले यो सुरु गरेँ। मलाई साह्रै तनाव दियो क्या यो लाउरेले। लाउरे साहुले मलाई साह्रै टेन्सन दिएर आज मैले खाइदिएँ हो क्या।
लाउरेले टेन्सन त मलाई पहिल्यैदेखि दिएको हो क्या। त्यो लाउरेले मलाई पनि राम्रोसँगले घर गरी खान दिएको छैन। कहिले बहिनी बोलाइदिन्छ र के कुरा लगाइदिन्छ, घर झगडा। अनि अस्ति त मलाई बदला त लिनै पर्छ वाइबे।
कुरो एकदम सही गरिस् है दिल्ले। अब लाउरेसँग बदला लिनै पर्छ। अब लाउरेको दाँत साँत।
के भनिस् अरे वाइबे? लाउरेको दाँत सात अरे?
ए लाउरे साहब, तपाईँ पो आउनु, दाँत त तपाईँको हो नि। तपाईँको दाँत साँत साह्रै पहेँलो भएछ क्या। टल्काउनु पो भनेको त। लु है जेठान सम्हाल है, म चाहिँ लागेँ है।
यो वाइबे खासै गतिलो मान्छे चाहिँ होइन रहेछ है दाजु? है
हो हो, तिमीहरू गतिला हौ र जाँड खाएर हेर हल्लिराखेको,
होइन जेठान साहब, हजुरको आँखा चाहिँ कमजोरी भयो क्या हो? म कहाँ हल्लिएको छु र? बरु म चाहिँ तपाईँलाई हल्लिरहेको देख्छु।
हेर हेर हल्लिएको। अब यस्तोको के कुरो गर्नु,
होइन यो लाउरे साउले के खोजेको? आफै काम नपाएर हल्ली हल्ली हिँड्छन्, मलाई हल्लियो भन्छन् त। अब धेरै नहल्ली दिल्ले, अब सुत।
यो जनियाहरूसँग नसकिने भयो। त्यो वाइबे फेरि त भागिहाल्यो, कहाँ भाग भाग पख्न, यसलाई कहाँ छोड्छु र म? योसँग पैसा मेरो जति लिनु छ नउठाइकन म कहाँ छोड्छु र? यसलाई पखोस् न। होइन, यो गाउँमा के साह्रो हेपे हौ मलाई।
तर पखुन्न, म पनि यो गाउँको लाउरे साउ
ओहो लाउरे साउ, मैले त खोजेकै मान्छे भेटेँ त। म तपाईँलाई नै खोज्न भनेर हिँडेको थिएँ।
होइन। के काम पर हौ तोपे मसँग तेरो? मलाई खोज्दै हिँडे भन्छस् त।
सानो काम पर हो लाउरे साउ, यसो तपाईँसँग केही काम छ कि भनेर आएको म त। काम नगरी त भोकभोकै मरिने भइयो।
होइन तोपे, तैँले नि काम गर्ने? के काम गर्छस् हौ भन। होइन, के अचम्म सुन्नु पर्यो हौ मैले आज। तेरिका, तोपेले काम गर्ने?
होइन लाउरे साउ, सानो खोला भनेर नहेप्नुहोस्, सानो खोलाले नि बगाउन सक्छ।
बगाउँछ मात्रै होइन तोपे, यहाँ बगाइसक्यो। अब बरु कामको कुरा पछि गरौँला। आज म त्यो वाइबेलाई खोज्ने हिँडेको।
ए वाइबे काका, तिनको त कुरै नगर्नु हो लाउरे साउ। ती वाइबे काकाको पछि लागेर हिँड्ने मान्छे चाहिँ खासै उँभो लागेको देखेको छैन हौ मैले त। ती कुन्चुरी काकी पनि त्यसै भन्दै थिइन्, मेरो बुढोले त खासै उँभो लाउने कामै गरेनन् भन्दै थिइन्।
अँ लु लु जा जा तोपे, त्यो वाइबे कहाँ होला?
ती वाइबे काकाले नि टेन्सनै दिए लाउरे साउलाई।
होइन को भनेको र त यी वाइबे पो रहेछ हौ भन। कहाँबाट झऱ्यो भन तुप्लुक, आकाशबाट झऱ्यो क्या हो?
ए मिठो पो होइन, तिमीलाई खोज्दै खोज्दै आएको, भिरबाट झरिहाल्यो। अनि के गरेको मिठो?
के गर्नु र, दाउरा काटेको नि।
ए मिठो, मैले तिम्रो बारेमा एउटा कुरा सुनेको छु, लु आऊ बसेरै कुरा गरौँ है।
लु न त के कुरा रहेछ सुनौँ न त।
ल यहाँ बस्नु त। मैले भनेको सुन्यौ नि मिठो, अब त्यो डिल्लेलाई सुधारेर रक्सी छोडाएर विदेश पठाउनु पर्छ, अनि मात्रै सुध्रिन्छ, नभएदेखि सुध्रिँदैन है मिठो।
अब मैले भनेको पनि त्यही हो, अब जसरी भने अब सुधार्नु चाहिँ पर्यो।
ए यो वाइबे र मिठो कुम जोडेर बसिरहेछन्। त्यो कुन्चुरीलाई गएर नभनी छोड्दै छोड्दिनँ म।
अब तिमी पनि दाउरा काट्न आएको रहेछौ, अब दाउरा काट, म पनि ला कुन्चुरीले मार्छ, म लागेँ ल।
मेरो दाउरा भारी पुऱ्याइसक्थेँ, यी वाइबेले गर्दा के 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 गर्दा यो अल्मल्याउँछ हौ आना। अब यो जङ्गलमा नि दाउरा नि सिद्धियो। अब यति भए सकिहाल्छ, एक साक यति नै लिएर हिँड्छु।
घर पनि फोहोरै फोहोर भएर यो सफा गर्न नि भ्याएको छैन, कामको काम बाह्रैकाल, के गर्नु
के गर्दैछौ है पुकुली दिदी?
के गर्नु र हौ कुन्चुरी बहिनी, घर सबै फोहोर भएछ, त्यही भएर पो यसो टिपन टापन गर्दैछु सफा गरौँ भनेर। अनि कहाँ गएर आयो नि कुन्चुरी बहिनी?
यसो गाउँतिर डुलेर आएको नि,
अनि हिजो आज त भेटघाट पनि छैन, बल्ल बल्ल भेट भयो। लु नि त बसौँ एकछिन गफसफ गरौँ।
बसौँ न त भेटेको बेला।
अनि कुन्चुरी, हिजो आज के गरिँदैछ हौ काम घरमा? यसो भेटघाट पनि छैन त।
खै घरको काम के हुनु र हौ पुकुली दिदी, छोरी मान्छेको काम त्यही हो, घरमा यता गर उता गर त्यत्तिकै दिन जान्छ। घरकै धन्दा ठिक्क हुन्छ, छोरी मान्छेको काम त्यही त हो नि।
होइन कुन्चुरी, तिम्रो बुढा त त्यो मिठुसँग कुम जोडेर पो बसेको देखिरहेको थिएँ त मैले त। होइन कुरो के हो? नराम्रो चाहिँ नसोच है फेरि।
होइन कुमै जोडेर बसेको देखेको पुकुली तिमीले? ए कुरो त्यहाँसम्म पुगेछ?
होइन कुन्चुरी, तिमी त साँच्चै रिसायो कि क्या हो? मैले देखेको कुरो भनिदिएको त हो।
होइन पुकुली, तिमीसँग म किन रिसाउनु? त मिठो कतै जग्गा उखाल्न मन लागेको छ मलाई। किन उसको नि बुढा गतिलो भएन भएन, मेरो नि बुढोलाई बिगार्न आँटी कि क्या हो? यसले के खोजेकी रहेछ?
खोइ त्यो मिठुले पनि खोइ के खोजे कि हो? अर्काको बुढोसँग कुम जोडेर बस्नु चाहिँ सुहाएन है। मेरो बुढासँग चाहिँ त्यसरी बसेको देखेको भए म त्यसको जग्गा त लुम्मै उखाल्थेँ, तर के गर्नु, मेरो त बुढै छैन, मलाई त ढुक्क छ।
अब ढुक्क त हुने भइगयो नि। अब बुढा हुनेको नि यस्तो छ कि टेन्सन दिन रातको, खै बुढाको नि के दोष? अब त मिठोको चाहिँ जगल्टा उखाल्छु म।
अब के गर्छौ है कुन्चुरी, मैले त बेलैमा सुझाव दिएको, मैले त अब के देखेको कुरा गरिदिएको हो, बाँकी तिमी आफै जान के गर्नुपर्छ अब गर तिमी आफै।
अब के गर्नु नि, अब त मिठोलाई त्यसको जगल्टा आधी हातमा आधी त्यसको टाउकैमा छोडिदिन्छु म।
अब यति भए मन शान्त भयो।
होइन साथीहरू पनि कता गएछन् हौ? आज त कस्तो एक्लै नै दाउरा बोक्नु जानु पर्यो भन।
होइन के हो मिठो, गाउँभरि नराम्रो नराम्रो कुरो सुन्छु त, क्या पारा?
होइन कस्तो कुरा हौ कुन्चुरी, मलाई त केही पनि थाहा छैन।
थाहा नपाए नगर न, मेरो बुढासँग कुम जोडेर मस्किँदै बसेको थिएछ त।
हँ के भन्छ यिनले? चाहिने नचाहिने कुरा गर्छन् हौ भन। कहाँ देख्यौ भन तिमीले कुमजरेर बसेको?
धेरै